2036 सालमा खेलकुद विकास समितिको 7 बिघा बढी जग्गामा कभर्ड हल र खेलकुद मैदान बनाइएको थियो, जहाँ जिल्लाका खेलकुद गतिविधि हुने गर्दथे। तर नियमित खेलकुद नहुँदा यो मैदान गाईबस्तु चराउने र गाडी सिक्ने थलो बनेको छ। चरन क्षेत्र बनेका कारण दुर्गन्धित बन्दा यहाँ खेल्नै गाह्रो छ। खेलकुद समितिको ध्यान नगएको कारण कभर्ड हलको समेत यो अवस्था भएको खेलाडीको गुनासो छ।
खेल्न आयो भने पनि गाई गोरुहरू यहीँ आउँछन् अनि गोबरहरू यहीँ हुन्छ, फोहोरहरू धेरै सब यहीँ भएको हुन्छ। अनि जिल्ला खेलकुद समितिले पनि हेरिदिनु भएन।
खेल्नमा दौड्नमा गोबरहरू खुट्टानिर आइजान्छ, त्यो पर्छ, त्यसैले समस्या भइहाल्छ। कपडाहरू यस्तो खेल्नमा दौड्नमा यता गाडीहरू ड्राइभिङ सिक्छन् यहीँ।
खेलकुद विकास समितिले संरचना मर्मतको लागि पटक पटक बजेट माग गरे पनि सुनवाई भएको छैन। बजेट नभएकै कारण मैदान र कभर्ड हल मर्मत गर्न नसकिएको कर्मचारी बताउँछन्।
हामीले चाहिँ बजेटको चाहिँ पटक पटक माग गरेका छौँ। खेलकुद मन्त्री कहाँसम्म पनि हाम्रो निवर्तमान अध्यक्ष भनौँ रविन्द्र यादव पनि पुग्नु भएको हो र म आफै कार्यालय प्रमुखको हैसियतले पनि मैले प्रदेश खेलकुदमा पनि गएर बजेट माग गरेको थिएँ। त्यहाँबाट बजेट हामीलाई विनियोजित हुन सकेन। अब के कति कारणले हो होइन। अब हाम्रो अवस्था एकदमै नाजुक अवस्थामा छ। अब हामीले त्यसलाई संरक्षण गर्ने नगर्ने भन्ने कुरा भएन। त्यसको लागि हाम्रो पहल त भइराखेको छ। त्यहाँ कम्तीमा पनि गेट र तारबार भइदियो भने त्यहाँ गाईबस्तुहरू भित्र पस्ने, छाडा गाईबस्तुहरू चाहिँ जाने ठाउँ अवस्था रहने थिएन।
करिब 2 दशकदेखि जीर्ण बनेको कभर्ड हलको भवन समेत सम्बन्धित निकायले स्याहार सम्भार गर्न छाडेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।